रेसिस्टेन्स जोनमा भएको कम्पनी कसरी क्विक आइडेन्टिफाई गर्ने भनेर सोध्नु भएको छ।
यो हाम्रो टेक्निकल जोन छ हैन। टेक्निकल जोनमा भन्दा पनि सपोर्ट रेजिस्टेन्स जोनै छ हैन। यहाँ चाहिँ अब यो पर्फेक्ट, अहिले पर्फेक्ट नभनौँ हैन, तर स्टक नियर सपोर्ट जोन भनेर यहाँ क्लिक गरेपछि यो अलिकति डिजाइनहरू अलिकति पर्फेक्ट आएको छैन हैन। तर कुनै पनि कम्पनी सपोर्ट जोनमा छ यो डेली बेसिसमा भन्यो भने यहाँ लिस्ट आउँछ, विकली बेसिसको सपोर्टमा छ भन्यो भने यहाँ आउँछ हैन। र डेली एन्ड विकली, डेलीको पनि सपोर्टमा छ अनि विकलीको पनि सपोर्ट जोनमै छ। कहिलेकाहीँ डेली र विकलीको सपोर्ट सँगै एउटै हुन पनि सक्छ, सँगसँगै नजिकै हुन पनि सक्छ हैन। अब त्यो छ भने चाहिँ यहाँ आउँछ हैन। अब यसरी डेली र विकलीको उसमा छ भनेर आयो। अनि त्यसपछि मोर देन वान सपोर्ट, एउटा सपोर्ट मात्र लाइन छ कि त्यसमा मोर देन वान छ भन्यो भने, जस्तो सपोर्ट पनि स्विङ लेभलकै सपोर्ट यता नि हुनसक्छ, यता नि हुनसक्छ, दुई तिनवटा नि हुनसक्छ भन्नाले एटलिस्ट वानभन्दा बढी छ भने त्यो अझ बढी स्ट्रङ हुन्छ भन्ने हो हैन। यसरी चाहिँ हामीले विकली लेभलमा भएको सपोर्ट अनि यहाँ रेजिस्टेन्स चाहियो भने रेजिस्टेन्स हैन। यसरी कम्पनीको लिस्ट चाहिँ विकली, डेली अनि कम्बाइन।